हालेको छौँ। अनि यसमा चाहिँ आलु पनि मिक्स गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ स्वाट्टसँगले
हामी पनि त्यो माथि आशीर्वाद त्यो हुन्छ नि अलिकति यता हुँदा निस्केको भए चाहिँ हुन्थ्यो।
बनाउनु पर्ने हुन्छ।
सिधै सिधै भोलिबाट सरासर सरासर गएको भए चाहिँ कति त्यो अरूले बोक्नु मिल्दैन थियो त्यहाँ।
रेडी गरिसकेको छौँ, आलु पनि हुन्छु म।
झन् त्यहाँदेखि यता लागेर त्यहीँ बाउ त्यही
पकाउने दुईमै स्कुल डाँडा पुग्ने।
त्यहाँदेखि स्कुल डाँडा नजिकै हो। त्यसलाई चाहिँ किन स्कुल डाँडा भन्नु? स्कुल भएर कुन स्कुलको डाँडा हो र? स्कुल डाँडा? स्कुल डाँडालाई क्या स्कुलको डाँडै डाँडा भएर हो।
स्कुलको डाँडै डाँडा।
बा, तपाईँले टेबललाई पनि दिनुभएछ मेकअप दोकान दिएर। यो त मलाई यो हेर्दा त एउटा यस्तो भूत जस्तो हुन्छ नि, त्यो खोइ केमा घेरेर दिन्छ नि, हो त्यस्तै। त्यसलाई के भन्छ?
के
यस्तै यस्तै जस्तो हुन्छ।
त्यसैको त हुन्छ, त्यसैको
ए हो।
हो।
त्यो देख्छु देख्छु चिना देख्छु।
कति आधी आधी चाहिँ
कसरी अचार दिएको? मम्मी ऊ हेर्दिनु न यहाँ बुवालाई।
160।
केजीको
सबै।
योभन्दा अझै ठुलो बोरा पनि पो थियो त यत्रो पनि त्यतिखेर यस्तो 5 केजीको होला। यो हामीले उहाँ तलबाट दिएको
अब आज खाएर मिठो लागेर मजाले उयो भयो भने अलिक धेरै लिएर घरिघरि खाँदा हुन्छ।
हामी त उहाँ पुग्यौँ अनि मम्मीले भनेको पुऱ्याएर अनि हामी पल्टाउनु पनि यस्तो खोइ भन्दै। Page 2 4 Mixed from the deck of package. Made package
कछुवा सरीको।
होइन, हामी त बिस्तारै हिँड्छौँ नि त, सर्र छिटो हिँड्दैनौँ नि त।
खाली भयो, खाली भएको छ। 1 केजी त खान्छ, 1 केजी त खान्छ भने।
अझै लाउनु?
यत्रो त भयो होला हजुर।
यहाँ ल्याऊ।
अन्दाज आउँदैन। आमामा, यत्रो बनाउनु रोटी।
यो त्यो बाँधेर राख्नु।
च्याप्पै नानीको त।
बटाएर बटाएर न पहिले।
राम्रो रहेछ हौ पिठो त गहुँको।
त्यो त राम्रो।
अँ, राम्रो रहेछ।
त्यसो गरेर बटाएर अनि अर्को प्लास्टिक। कहाँ पो राख्यो अस्ति चाहिँ हाम्रो बेलना चाहिँ?
बेलना त कहाँ पो राख्यो? यतै कता होला कि मैले यता राखेँ?
कता लडाएर राखेको छ?
हजुर।
जस्तो लाग्यो, कता लडाएर राखेको जस्तो लाग्यो। तल तल तलतिर छ कि माथि नै छ?
ऊ त्यहाँ ऊ छ ताई चाहिँ। म पख न, म खोज्छु नि। यो यता बसिहाल्छु।
राख्नु चाहिँ यहाँनिर अलि भए पनि राखेर यहाँनिर यसो राखौँ कि भन्दै।
म खोज्छु, पख न, यहाँ म बसाइहाल्छु। म खोज्छु, बस्नु न। अहिले त्यो बनाउँदा मात्रै गर्नु न, यसो गरौँ न। हल्का तेल पनि मुस्ता अलिकति लगायो भने त नरम हुन्छ नि मुस तेल।
घिउ चाहिँ लाउनु पर्यो। चामलो चाहिँ हुन्छ नि त।
अब को लागि चाहिँ कराही बसाएर यहाँ जिरा पड्काएको छु। लु चाहिँ लाउनु पर्ने हुन्छ। यहाँ भुट्छु म। मिक्सरमा घर्र पार्नुपर्छ अनि अचार हुन्छ। मैले चाहिँ थोरै बनाएको छु यहाँ।
माने आशीर्वाद। छठमा गएको थियौँ न माने, आज गएको छैन। हो अघि सबै यहाँ हिजो। ए आज त साथै गएर अन्तखेरि सबै यहाँ यस्तो छ नि, बरन्डा पानी आएर नि के के छ, कालो रातो भएर अनि कस्तो।
बलेन।
यहाँको बत्ती कुनलाई बल्छ? अनि हाम्रो भाँडाकुँडा धोएर नि यो राख्ने ठाउँ छैन, यसैमा राख्दैछौँ।
नयाँ दुल।
अहिले चित्त मात्रै देखाउँछ होला फेरि।
हजुर।
अहिले चित्त मात्रै देखाउँछ।
किन?
पिच रोड गराएछ भर्खर।
ए।
अनि हामी दुःख मात्रै पायौँ नि बुवा।
अटक र बिछाएको रहेछ।
हामी चाहिँ यहाँ बस्दैछौँ बुवा।
सुत त।
रोटी एउटा पनि फुलेन।
एकदमै गरमी।
फुलेन? अन्त हो यस्तै हुन्छ क्या। मैले पनि रोटी चाहिँ यसरी बनाउँदैछौँ हामीले, सुक्खा रोटी चाहिँ। यहाँ छ पिठो चाहिँ यसरी बनाउँदैछौँ। म चाहिँ यहाँ बेल्ने, मम्मीले चाहिँ यहाँ बनाउनु हुँदैछ।
अहिले चाहिँ हामी आराम गर्दैछौँ।
यति भइसक्यो रोटी चाहिँ, यस्तै छ है हाम्रो रोटी चाहिँ बनाएको चाहिँ यस्तै छ।
यहाँ पनि खाना चलिरहेछ। सो
रातभरि लाग्यो है हाम्रो सुक्खा रोटी बनाउनु। बुवाको पालो यहाँ, बुवाको पालो बनाउनु थाल्नुभयो यहाँ।
बुवाले अलि रोटी फुल्यो हुँदैछ
बुवाले बनाउँदा अलिक फुल्लियो भन्नुहुँदैछ।
जानु भुँडे सिक्री टुप्पा
भन्नुहुँदैछ होइन, अब तिमीले फुल्लिएन भन्दा हुन्छ, तिमीले फुल्लिएन भन्दा फेरि
अब हेरौँ यहाँ कस्तो हुन्छ। यति भइसक्यो हाम्रो रोटी चाहिँ, यत्रो बनाइसकियो। यहाँ भात छोएको, यहाँ अचार छ, यहाँ दाल छ।
पिठो भिज्यो पनि त अहिले।
गर्मी भयो। एकछिन खाने, अहिले चाहिँ बनाउँदैछु।
यहाँ हाम्रो घरमा चाहिँ यो सुक्खा रोटी आज पहिलोचोटि खाइँदैछ।
हाम्रो खाना चाहिँ आजको तयार भइसकेको छ। बुवा
हजुर, सुक्खा
तर पानी
खाना तयार हुनुहुन्छ।
रोटी। ए
बुवाले चाहिँ खाइसक्नुभयो। कस्तो भएछ बुवा?
एकदम ठिक
मम्मी यहाँ चिसो सार्नुहुँदैछ, आमा यहाँ बसिरहनु भएको छ।
उयो लाउनुपर्छ नि पानी, यो चिसो पनि भयो, बाक्लो पनि छ।
यहाँ चाहिँ हाम्रो खाना।
मजा लाग्ने।
नानी कता राख्नु लु?
सबै एकैचोटि माथि ल।
माथि जुत्ता निकाल्नु खाउ न, खानुपर्छ अरे क्या, अलिक राख्नु हुँदैन।
हाम्रो चाहिँ आज सुक्खा रोटी।
मलाई अलिक थोरै भएको नि।
हाम्रो
अचार कस्तो भयो नि?
ओर्लाबारीको घरमा चाहिँ पहिलोचोटि हो
पहिलोचोटि सुक्खा रोटी।
सुक्खा रोटी। अस्ति मोमो पकाएर खाइयो, भात बसाएको।
कसरी त्यो जाति बुढा मगर जस्तो।
डर सेलायो नि तातो बाख्राको डर हुन्छ।
मिठो भएछ नि दा।
सोधिछ।
त्यो यो पलाएकोले गर्दा बास्ना अर्कै हो टेस्ट।
नानीले ठिक भन्नुभयो,
हजुर।
नानीले ठिक भन्नुभयो, यो पनि चाहिँ मासुसँग खानुपर्छ,
ढेँडो पनि खानुपर्छ है। बुवालाई गर्न पनि भन। यस्तो गर्नु चाहिँ साह्रो क्या ढेँडोको चाहिँ।
मासुसँग सुक्खा रोटी नि। त्यो मिसिन त कतिमा पाउँछ?
रोटी बनाउनु
त्यो बेग्लो खोज्नु पर्छ।
हो र? कति पर्छ?
चलिरहेछ। अघि दिदी भन्दै थियो, अहिले एउटा मेसिन किन्यो भने।
देखेको मात्रै यत्रो यत्रै हुन्छ नि, मात्रै यत्रो हुन्छ क्या। सत्तर तार लगायो होइन, पिठो छ नि माडेर पिठोको डल्ला मात्रै यसो कभर गरेर लगाइदिनुपर्छ, डोरो पारेर आफैले बेल्दा पनि चल्छ।
अँ, त्यो भए चाहिँ अन्दाजले।
भित्रै बेल्दो रहेछ होइन, भित्रै पकाएर एकैचोटि खुत्रुक गरेर
अँ, मेरो छोरी
सोधिसक्यो।
पनि साह्रै मिठो भएछ हौ।
कस्तो लाग्दैछ काका? मिठै लाग्दैछ?
भोलि आउँछ।
मैले मासु
कतै दाल खाएर अचार मन लाग्दैन।
अँ, त्यो आएछ होइन।
बराबर हुने रहेछ। मैले दालमा यता नुन थपिदिएँ।
त्यो बिना पलाउँदै गरेको टुसाले कस्तो मिठो बास्ना। डुबाएर खानु न।
अचारसँग चाहिँ खानु।
यो हावाले त छिट्टो सेलिन्छ।
कतिवटा लगाइदिएछ नानीमा?
खै कति बेला
आठवटा पुगेन ल्याएको?
फर्काएर मात्रै गर्ने।
त्यही त आठवटा भएन,
सुरुमा
चारवटा फर्कायो र चारवटा।
अँ ल, खाने मात्रै भने यो एउटाले नै पुग्ने रहेछ होइन।
नास्ता
रोटी
नास्ता रोटी चाहिन्छ भने रोटी चाहिन्छ है, धेरै पनि खाँदैन।
सुरुमा।
यसो नि एउटा खतम एउटा रोटी पकाएर राखेर त्यहाँ यसो अलिअलि घिउ दलिदियो होइन, प्यारो दलिदियो हातले, त्यहाँबाट अनि फेरि अर्को लगाइदियो त्यो माथिबाट, फेरि त्यसलाई अलिअलि दलिदियो, सिधै क्या मिठो पनि हुन्छ रोटी, मगमग घिउको बास्ना पनि आउँछ, नरम पनि हुन्छ।
सुरुमा अँ अँ नानी अचार यता ल्याउनु।
त्यो छैन।
राम्रो।
50 को दिउँ भनेर त्यसो मुठाको के गर्नु, ल्यात्त भइहाल्छ नि।
त्यो बिचको
अँ, भोलि त्यो
म ल्याइदिन्छु भरे, म ल्याइदिन्छु।
एउटा मलाई एउटा ल्याइदियो।
तिमी एउटा ए बासी भात पनि खानुपर्छ नानी, तिमी बासी भात नखाने?
म खान सक्दिनँ।
हो, ल मम्मी, नखाने
के
म खाइदिन्छु होला नि।
पोहोर त यो कुसुमलाई बनाउँदा पकाउन त लाएर
बुवाले खानु ल,
के
मासु राम्रो भएन नि त। आमाले जस्तै गरेर खाऊ न नानी, तिमी पनि नरम हुन्छ।
आफ्नो विचार।
होइन, दह्रो उयो खैनीले गर्दा छिट्टो दह्रो भयो क्या। रस थापा रोटी पनि खाइसक है ल। आयो त्यो मजाले
मलाई साह्रो मनपर्छ।
बिहान बेलुका भात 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 मात्रै भएन, रोटी पनि
पेट जोड बनायो भनेकै सफा
त्यही
अझै खान्छ तिमी अचार।
हजुर, कम भयो नि, काममा धेरै
भात मिठो कि रोटी मिठो लाग्यो? भात मिठो रोटी मिठो?
बिग्रिने।
दामी भयो हाम्रो रोटी चाहिँ आजको सुक्खा रोटी।
खै धेरै दिन पछाडि भएर हो के भएर हो मिठो।
मिठो।
तरकारी अचार पनि स्विट छ।
अझ यो टुसा पलाएको कस्तो मिठो बास्ना आउँदैछ हौ।
सेतो हुन्छ जस्तो
अब त हाम्रो भोजन चाहिँ दामी भयो।
यो पेप्सी पनि कोक पनि भइरहेको थियो भने
मजा आउँथ्यो। त्यो यसको सट्टा क्या कोक भएको थियो भने।
त्यो अलिक गुलियो भयो।
हामी त पानी लाग्दा र पनि गुलियो न गुलियो लगाइदिउँ बुवालाई,
त्यो के भएको छ है?
मम्मीलाई। तपाईँको चाहिँ पातलो भयो होला नानी। यो यत्रो पानी लाउँदा त गुलियो न गुलियो नानी, पानी लाएर खानु न। ल,
खाएपछि गुल्दै खाने है, ए खाऊ खाने।
धेरै गुलियो।
रोटी नभए
त्यत्रो आइस भएको यो भइसक्यो।
खाँदिनँ हामी।
त्यो रोटी राख्नु, त्यो भात खानु।
खाना चाहिँ उसले मासु खान्छ बाबु।
राख्नु त रोटी त भोलि पनि सघाउँदा पनि हुन्छ।
10वटा खान्छु भने त बुवा तिनवटा पनि खानु
पहिलो सुता छवटा, साढे छवटा।
जम्मा। यतिकोमा चाहिँ हाम्रो भोटे जहिले राख्दा हुने रहेछ। हेर्नु है, उता त्यो एङ्गल खानाहरू खाँदा त्यो विशेष के के खाँदा खाँदा क्या अझै मजाले खाना त्यति बेला।
यहाँ होल फ्यामिली बस्यो भने आउँछ।
खोइजान, त्यसको लागि चाहिन्छ स्ट्यान्ड।
यस्तो किन्नुपर्छ।
काका बाबाहरू सबै मिलेर क्या बस्ने।
स्ट्यान्ड चाहिन्छ।
यहाँ पर राख्दा हुन्छ होला नि, अनि सबजना यता बस्दा हुन्छ।
पर राखेर सबै बस्दा त्यो केही नभए पनि नि पछि यो त जति मोबाइल।
एप्रोन लगायो भने क्या, एप्रोन उयो क्या यस्तो के पो मम्मीले लगाउँछ नि खाना बनाउँदा, त्यो हात खोल्नको होइन अघि। हो, त्यो इसारा दिनु खोजेको क्या एप्रोन भन्दाखेरि।
म त अनि अस्ति कहिलेदेखि बुवासँग भेट भएको थिएन। ठ्याक्कै अस्ति आउँदा मै छक्क परेको नि, बुवा मोटाएको भन्दा नि बुवाको भुँडी मात्रै लागेको, अरू ठाउँ त खासै छैन। म त छक्क परेको अस्ति 9 गते यहाँ सुरुचोटि आउँदा त। पहिले यत्रो हुनुहुन्थ्यो नि। सकाउँछ नानी मासु
पैसा सकिन्छ है अहिले।
म त आधा
भयो।
ठिक्क हुन्छ आफै।
विशेष चाहिँ यो तिथि हो नानी, विशेष चाहिँ यो तिथि हो।
त्यो टुसा पलाएकोले बास्ना मिठो आयो क्या। झन् सबै थोक गरेर टुसा मिसाउँदा कति मिठो हुने रहेछ हौ बास्ना। यो नेवारहरूले खान्छ नि भटुवा। अब मक मक बास्ना के लगाएको होला भनेको त त्यसो टुसाले रहेछ क्या।
हामीले खाँदा नि हुन्छ नि त्यो यति बोट, यति बनमारा,
यति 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 लगायो भने एक
यति बोडी, यति मटर।
त्यसलाई पकाएकी छुट्टी
कस्तो मिठो त्यो टुसा पलाएकोले गर्दाखेरि।
अनि यति चना लगाइदियो, यति मटर।
भटमास पनि
भटमास यति सबै मिलाउँदा पनि दामी हुन्छ।
यति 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 भिजाइराख्नुपर्छ होला हौ, किनभने दुई दिनमा त पलाउँछ कि।
बन्ना र
अनि
बन्ना र गहत बोडी मिसाएर पकाउँदा पनि मिठो हुन्छ।
अनि यति टुसाले नै कति मिठो बास्ना आउँदो रहेछ। अलि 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 धेरै नै यति। अँ रहेछ क्या र।
त्यसो पनि त हुन्छ।
अनि त्यो तर त्यो केटा पनि अलिक ऊ होला, यता त मुगरी लगाइराखेको छ। अब त्यो ट्र्याक्टरवालाले पनि आफै आइज पैसा दिन्छु त भन्दैन, उनीहरूलाई त मान्छे काम गर्नु खाँचो हुँदैन, त्यो ऊ आफै
त्यो एउटा पक्रेर
साथमा कहाँको हो त्यसो गएको छैन।
घर परिवारलाई चाहिँ कस्तो भयो? उता काम दिइसक्नु भइसक्यो बुवा।
पेट घटाउन खोजेको हो।
पेट घटाउन के के गर्नुपर्छ?
बुवा, पेट घटाउन के के गर्नुपर्छ यसो अलिकति जानकारी।
एक्सर्साइज गर्नु पऱ्यो।
बिहान बिहान होइन?
भुँडी घटाउनलाई, अहिले खाएको चाहिँ घटाउनलाई, जिउ डुल्नलाई।
हल्का वकिङ हान्नु पर्यो।
कति हानेर
इभिनिङ वक।
कति एक घन्टा हामी डुल्यौँ अहिले?
त्योभन्दा बेसी।
1:20।
त्यस्तैतिर डुल्यौँ होला अलिक, एक घन्टाभन्दा त बेसी नै डुल्यौँ तर।
त्यही त 1:20।
अलिक त्यस्तैतिर घरमा आउँदा अलिक बेसी नै भएको थियो होला। हजुर, हामी सबैजना चाहिँ खाना खाइसक्यौँ आजको। यहाँनिर मम्मी तल सफाइ गर्दैछ, आमा बसिरहनु भएको।
चाहिँ थाङ्नाले पोचा लाउनुभन्दा पनि थाङ्नाले गर भने चाहिँ पेट पनि घट्छ।
आमा, आजको भोजन कस्तो भयो?
एकदम गुड।
मिठो भयो।
मिठो भयो।
आमासँगै बसेर।
अनि आजको भिडियोलाई यतिमै राख्दैछु। Bye bye, lots of love.